नमस्कार साथीहरू, म हुँ कृपा सिग्देल।
म सुजन श्रेष्ठ।
र म सञ्जीव भण्डारी।
हामी साइक विज्ञान टिम हौँ। हामी साइकोलोजी ग्रेजुएट्स र साइकोलोजीमा इन्ट्रेस्टेड स्टुडेन्टको एउटा ग्रुप हौँ।
र 2072 साल महाभूकम्पपछि हामीले साइकोसोसलमा पनि धेरै काम गरिसकेका छौँ।
र त्यसै अन्तर्गत हामीले यो पोडकास्ट सिरिज सुरु गर्न लागेका छौँ र त्यस पोडकास्ट सिरिजको यो फर्स्ट एपिसोड हामीले भूकम्पपछि अब स्कुल खोल्दाखेरि बच्चाहरूमा पर्न जाने मानसिक स्थितिको बारेमा चाहिँ हामी कुरा गर्न लागिरहेका छौँ। र
त्यही अब जेठ 17 गतेदेखि स्कुलहरू पनि खुल्दैछ, एफेक्टेड एरियाको स्कुलहरू पनि खुल्दैछ भनेर गभर्मेन्टले भनिसकेको छ। त्यही अन्तर्गत how to handle students at school after crisis। अब स्टुडेन्ट्स स्कुलमा आउँछन्, टिचर्स पनि आउनुहुन्छ, पेरेन्ट्सलाई पनि स्कुल बच्चाहरूलाई पठाउनु पर्ने हुन्छ। त्यो बेलामा चाहिँ त्यो बच्चाहरूलाई कसरी ह्यान्डल गर्ने त भनेर चाहिँ हामीले पोडकास्ट तयार गर्ने जमर्को गरेका छौँ। सबैभन्दा पहिला त साथीहरू, त तिमीहरूलाई के लाग्छ, यो एप्रोप्रिएट टाइम होला त स्कुलमा बच्चाहरूलाई बोलाउने?
एप्रोप्रिएट टाइम भन्ने पनि अब कसरी बोलाइन्छ र बोलाएपछि स्कुलमा कसरी पढाइन्छ, केबाट सुरुवात गर्छ, त्यसले चाहिँ धेरै असर गर्छ होला सायद।
र मेरो विचारमा चाहिँ हामीले जस्तै स्कुल सुरु गर्नुभन्दा अगाडि we have to make sure that buildings are safe, होइन?
हो,
किनभने त्यो रिएस्योर गर्न सक्नुपर्छ हामीले स्टुडेन्ट्स र प्यारेन्ट्सहरूलाई कि हाम्रो बिल्डिङ सेफ छ, होइन, you're totally safe under our buildings भनेर रिएस्योर र कन्भिन्स गर्न सक्यौँ भने चाहिँ सायद सुरु गर्न सकिन्छ। तर हामीले देखिरहेका छौँ, होइन, अब स्कुलको कोही स्कुलहरूले टालटुले गरेर पनि बच्चाहरूलाई बोलाइरहेका छन्, होइन, एकदम गैर जिम्मेवारी पनि देखाइरहेका छन् र गभर्मेन्टले पनि एकदम प्रिपेयर नगरेको जस्तो देखिन्छ, होइन? एकैचोटि यति गते भनेर भनिदिने तर केही प्रिपेरेसन नदिने, केही गाइडलाइन्स नदिने, कसरी गर्ने कसो गर्ने भनेर, र प्राइभेट स्कुलले पनि आफ्नो मनपरी गरिरहेका छन्। सो I guess यदि त्यस्तो त्यही फर्मेटमा जाने हो भने चाहिँ this is not the right time, किनभने safety is the first priority.
त्यसलाई अब एकचोटि त गभर्मेन्टले पनि भनिसकेको छ स्कुल सुरु हुँदैछ भनेर, र पेरेन्ट्स पनि अलिअलि मेन्टली प्रिपेयर भइसकेका छन् अब स्टुडेन्ट पठाउने भनेर। तर सिन्स बिल्डिङहरू सेफ छैन, यसमा चाहिँ हामीले के गर्न सक्छौँ? पेरेन्ट्सले चाहिँ के गर्न सक्नुहुन्छ? उहाँहरू आफै गएर चेक गर्ने हो कि के गर्न सक्नुहुन्छ? सञ्जय, तिमीलाई के लाग्छ?
अब यसमा त मलाई लाग्छ कि प्यारेन्ट्सहरूलाई चाहिँ आफ्नो बच्चाहरू स्कुल पठाउँदाखेरि चाहिँ अलिकति उनीहरूले चाहिँ सेफ छ है भनेर मात्र पठाउन्, ताकि उनीहरूलाई घरमा बसेर धेरै
डर नहोस्।
डर नहोस्।
डर नहोस्।
अब यता डिजास्टरको डर, फियर, त्रास छ, यता फेरि बच्चाहरूलाई केही हुने हो कि भनेर त्रासले अर्को मानसिक स्थिति अथवा अर्को मानसिक प्रब्लम निस्किन सक्छ, होइन?
हो। र कृपा हामीले अझै आफ्टरसक्सहरू भोग्दैछौँ, होइन है?
हो, एक्ज्याक्टली हो।
हिजो पनि 5.2 समथिङ म्याग्निच्युडको आयो, होइन? अब हामीले अब यो चर्कीको स्कुलहरूमा पठाउँदाखेरि के हुन्छ भने अब यस्तै खालको धक्का आयो भने, होइन, बच्चाहरू त्यसमा पर्न सक्छन् र धेरै ठुलो मानवीय क्षति हुन सक्छ। यसलाई चाहिँ हामीले नजरअन्दाज गर्नु हुँदैन।
हो बा, त्यसको मतलब चाहिँ बिल्डिङको सेफ्टी प्रायोरिटाइज गर्नु पऱ्यो, होइन?
एकदम।
फर्स्टमा चाहिँ बिल्डिङको सेफ्टी, त्यसपछि चाहिँ अब सिन्स बिल्डिङ सेफ छ भनेर हामीलाई थाहा भइसकेपछि तिमीहरूलाई के लाग्छ, विद्यार्थीको त्यो स्टुडेन्ट जुन स्कुल जाँदैछ उसको चाहिँ मानसिक स्थिति, साइकोलोजी चाहिँ के हुनसक्छ?
एक्ज्याक्टली।
उसले के सोध्छ होला अथवा के के विचार गर्छ होला स्कुल डाकिँदाखेरि अथवा स्कुल सुरु गर्दाखेरि?
भूकम्प पछिको अहिलेसम्मको समयमा हेर्दाखेरि चाहिँ जस्तो बच्चाहरूले आमाहरूले भूकम्प आउने बित्तिकै आऊ आऊ नजिक आऊ भनेर त्यो बोलाइराखेको हुन्छ, हरेक पल आफूसँगै राखेको हुन्छ नि।
हो हो
तर बच्चाहरूलाई एकैचोटि स्कुल पठाउँदाखेरि त तर त्यो डिट्याचमेन्टको प्रब्लम पो आउने हो कि होइन, त्यस्तो पनि त हुनसक्छ नि।
हो हो, एक्ज्याक्टली। डिट्याचमेन्ट पनि त अर्को प्रब्लमेटिक इस्यु हुनसक्छ, किनभने लगभग 40 दिनसम्म नपढाइ उनीहरू त बाबा मम्मी अथवा साथीहरू अथवा आफ्नो क्लोज कम्युनिटीमा मात्रै भयो। एक्ज्याक्टली, डिट्याचमेन्ट पनि एउटा हुनसक्छ।
तर मेरो विचारमा बच्चाहरू चाहिँ, होइन, मैले मेरो अब्जर्भेसनमा चाहिँ बच्चाहरू चाहिँ खालि आइडल भएर बसिरहेका छन्, होइन?
हो,
तर स्कुल मेरो विचारमा खोल्दाखेरि चाहिँ त्यो आफ्नो पहिलाको रुटिनमा उनीहरूलाई घुलमिलाउन सक्यौँ भने they won't be sitting idle, होइन? आफ्नो माइन्डलाई इन्गेज गर्न सक्छन्, जसले गर्दाखेरि चाहिँ भेरियस काइन्ड अफ this हुन्छ नि प्रब्लम्सहरू, होइन, त्यो चाहिँ हटाउनलाई मद्दत हुन्छ जस्तो लाग्छ।
हो, अनि मैले के पनि मेरो छरछिमेकमा के पनि देखिरहेको छु भने जस्तै मेरो भाइहरू उनीहरूलाई स्कुल जान मन लागिसकेको छ क्या, अब 40 दिन भइसक्यो किन स्कुल गएको छैन, स्कुल सुरु भइदियो हुन्थ्यो भन्ने कुरा गर्छन्।
हो
त्यसको मतलब स्कुल जान त मन छ, अलिकति फेयर त्रास मात्र हो, तर सेफ्टी बनाइदियो, सेफ छ भनेर प्रुभ गरिदियो र राम्रो प्रोग्रामहरू स्कुलमा पनि अब जाने बित्तिकै पढाइको कुरा अथवा हुन्छ नि कुनै अरू कुराहरू गऱ्यो भने school this is appropriate time होला होइन,
हो, यस्तै हुन्छ। जस्तो अब पढाइभन्दा पनि डाइरेक्ट पढाउनु भन्दा पनि उनीहरूलाई पढाउने प्ले वे मेथडबाट पढाउँदाखेरि अलिकति।
इन्भल्भ गराउने, हो, इन्गेज गराउने। त्यसको मतलब के यही भयो त, जस्तै मनस्थिति चाहिँ अलिअलि त्रास होला, तर हामीले यदि सबै वातावरण मिलाइदियो भने राम्रोसँग पढ्छन् अथवा राम्रोसँग स्कुल आउँछन् भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ होइन?
हो, अब हामीले चाहिँ सबैलाई एउटै घानमा राखेर हेर्नु हुँदैन होइन।
हो
कति लेभलकोसम्म डिभास्टेसन भएको छ, त्यसले चाहिँ कसरी चिल्ड्रेनहरूलाई एफेक्ट गरेको छ, त्यो चाहिँ पहिला निड एसेसमेन्ट गर्न जरुरी छ होइन।
हो
कोही चिल्ड्रेनहरूको घरै गएको छ, कसैको प्यारेन्ट्स बित्नु भएको छ होइन, उनीहरूलाई चाहिँ अहिले नै स्कुलमा लगेर हुन्छ नि, उनीहरू एउटा ग्रिभिङ प्रोसेसमा हुन्छ होइन, they should go through that grieving process होइन।
हो, process हो,
उनीहरूको त्यो ग्रिभिङ प्रोसेसको बिचमै गएर फेरि उनीहरूले इन्टरफेयर गरेर गर्दाखेरि झन् प्रब्लम आउने हो कि होइन। त्यो चाहिँ गभर्मेन्टले एकदम ख्याल गर्नुपर्छ होइन।
त्यो पनि हो
कतिजना बच्चाहरू चाहिँ आमाबाबै छैन, उसलाई उनीहरूको कसरी रेखदेख गर्ने होइन, त्यो पनि त हो नि त।
हो
कसरी त्यो निड एसेसमेन्ट हुनु एकदम जरुरी छ है।
हो
मतलब बच्चा के अरे प्यारेन्ट्स नहुनेहरूको नहुने बच्चाहरूलाई चाहिँ कसरी ह्यान्डल गर्ने होइन। अब कसैको एउटा प्यारेन्ट्स चाहिँ बित्नुभएको हुनसक्छ, कसैको एउटा प्यारेन्ट्स जिउँदो हुनसक्छ, त्यस्तो त्यस्तो बेलामा कस्तो गर्ने होइन। अब जस्तै सहरी भेगमा चाहिँ त्यति प्रब्लम नहोला, जहाँ कि जब जस्तै एपिसेन्टर भएको ठाउँ गोर्खा र यो दोलखामा चाहिँ एकदम विकराल छ प्रब्लम, स्कुल छैन, केही छैन होइन, प्यारेन्ट्सहरू पनि कतिको प्यारेन्ट्स छैन, कतिको बच्चै नै छैन होइन।
हो हो
अब सबै त्यहाँ त्यस्तो गर्दाखेरि चाहिँ हतारो गर्नु हुँदैन मेरो विचारमा।
हो, हतार हो, एक्ज्याक्टली हतार गर्नु हुँदैन। र अनएफेक्टेड एरियाजमा त स्कुल पनि खोलेको हामीले सुनिसकेका छौँ नि, जस्तै चितवनतिर पोखरातिर चाहिँ स्कुल रेजिम भइसक्यो अरे।
हो हो हो, त्यो एरियामा चाहिँ त्यति प्रब्लम छैन नि, they can resume it.
अब चाहिँ हो
But तर यिनीहरूको जस्तै 14 डिस्ट्रिक्ट चाहिँ एफेक्टेड छ भन्छ नि होइन। अब त्यसमा पनि कति एफेक्टेड डिस्ट्रिक्ट्सहरू जस्तै दोलखा, यो सिन्धुपाल्चोक अनि गोर्खा भयो होइन, त्यो डिस्ट्रिक्ट्सहरूमा चाहिँ अब हामीले अब हुन्छ नि गभर्मेन्टले चाहिँ जस्तै अब काठमाडौँ त्यति एफेक्टेड छैन, काठमाडौँमा सायद अहिले स्कुल स्टार्ट गर्दाखेरि त्यति प्रब्लम नहोला, जब कि गोर्खामा अहिले स्टार्ट गर्दाखेरि चाहिँ धेरै प्रब्लम आउन सक्छ।
त्यही इन्टेन्सिटी हेरेर चाहिँ स्कुल रेजिम गर्ने डिसिजन लिन पर्यो, त्यही भएन।
हो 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 हो, एकदम जेनरलाइज गरेर चाहिँ गर्नु हुँदैन।
हो, एक्ज्याक्टली। जति पनि जो जसले हाम्रो साथीहरूले सुन्नुहुन्छ यो प्रोग्राम, यो पोडकास्ट चाहिँ उहाँले के रियलाइज गर्नु पर्यो भने एफेक्टेड एरिया कस्तो छ, त्यो इन्टेन्सिटी कस्तो छ अथवा त्यहाँको बच्चाहरूको त्रासको अवस्था कस्तो छ।
हो, एकदम एकदम निड एसेसमेन्ट गरेर मात्र।
हो, एक्ज्याक्टली, निड एसेसमेन्ट गरेर।
र अर्को कुरा मलाई लाग्छ कि यो जस्तो हामीले बाहिरबाट हेर्दाखेरि जस्तो धेरै भग्नावशेष भएको ठाउँमा चाहिँ बच्चाहरू धेरै त्रासित भएको, धेरै डर मानेको यो हामीले सोच्छौँ, र जहाँ घरहरू ढलेको छैन त्यस्तोमा चाहिँ बच्चाहरू डराएकै छैन भन्ने यो जुन मानसिकता हुन्छ नि, यो पनि त गलत हुनसक्छ नि होइन र?
हो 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 हो
हो,
बाहिरबाट हामीले जुन देखिराखेका छौँ, जस्तो घरै भत्केको छ भने पनि त्यहाँको बच्चा नडराएको हुनसक्ने र घर नभत्केको होइन सबै सेफ छ तर पनि त्यहाँको बच्चामा केही प्रब्लमहरू आएको भने त त्यस्तो पनि हुनसक्छ।
हो हो हो।
एकदम एकदम।
मानसिक स्थिति त अब इन्डिभिजुअल पर्सेप्सन हो, उसमा कतिको त्यो ओभरकम गर्ने पावर छ त्यो हेरी हेरी हुन्छ। एक्ज्याक्टली। तर अब
तर हामीले चाहिँ जस्तै अब अहिले 40 दिन भइसक्यो होइन, even aftershocks are being continued होइन, अझै आउँदैछ होइन। तर अब एउटा टाइममा त स्कुल खोल्नुपर्छ नि त।
त्यो त
हो, एक्ज्याक्टली, एउटा टाइममा।
एक्ज्याक्टली हो, हामीले पनि अघि कुरा गरिरहेको थियौँ नि, जस्तै अब हामीले त्रास होला अथवा इन्टेन्स होला भन्ने कुरा गरिरहेको छौँ, तर at the same time school खोलेको पनि यो खोल्ने भनेर डिसिजन गरेको पनि त राम्रै हो एक हदबाट।
हो हो, त्यही त। अनि जस्तै अब गभर्मेन्टको मेरो विचारमा चाहिँ उनीहरूले के प्रोग्राम ल्याउनुपर्छ भने होइन, जस्तै आफ्टर सक्स त अब कति महिना आउँछ आउँछ होइन, अब एक वर्षसम्म पनि आउन सक्छ होइन, त्यतिखेरसम्म स्कुल बन्द गरेर राख्ने त कुरो आएन।
त्यो कुरा होइन।
गभर्मेन्टले चाहिँ मतलब गभर्मेन्ट र स्कुलहरूले चाहिँ प्यारेन्ट्स र चिल्ड्रेनहरूमा चाहिँ त्यो फियर कसरी ओभरकम गर्ने गराउने भन्ने कुरामा विशेष ध्यान गरेर चाहिँ स्कुल जति सक्दो चाँडो होइन रिज्युम गर्दा नै बेटर हुन्छ।
तर राम्रो वेमा। अब हामीले पेरेन्ट्सको कुरा निकालिहाल्यौँ।
एकदम।
सञ्जीव, तिमीलाई के लाग्छ पेरेन्ट्सको चाहिँ मनस्थिति के हुनसक्छ? जस्तै हामीले कुरा गरिसक्यौँ डर हुन्छ, अब डिट्याच हुनसक्छ भनेर, तर पेरेन्ट्सको एक्ज्याक्टली मनस्थिति चाहिँ के हुनसक्छ? जस्तै मलाई के लाग्छ भने पेरेन्ट्स डर भए पनि ल मेरो बच्चाको पढाइ पो सकिने हो कि, अझै क्लास 10को बच्चा त एसएलसी दिन्छ, ला अझै थोरै पर्सेन्टेज आउने हो कि, करियरकै सवाल छ होइन, पेरेन्ट्सलाई अझ स्कुल पठाउन पनि मन छ, नपठाउन पनि मन छ, त्यही भएर एक्ज्याक्टली मनस्थिति चाहिँ के होला, तिमीलाई के लाग्छ?
दुइटै। प्यारेन्ट्सहरू सबै दोधारमा छन् होइन। अब पठाउँ भने स्कुल कस्तो छ, स्कुल भत्किने पो हो कि, म नभएको बेलामा कसले पो बचाउँछ, यदि गइहाल्यो भने कसले बाहिर निकाल्छ भने यो प्यारेन्ट्सहरू दोधारमा छन्।
हो हो
र यहाँ डुवालिटी के आयो भन्दाखेरि एउटा चाहिँ पठायो भनेको त्रास र अर्को नपठाउँदाखेरिको त्रास। पठाउँदाखेरिको त्रास भत्केला अथवा नबाँच्ला कि केही होला कि भन्ने त्रास, र नपठाउँदाखेरिको त्रास भनेको भविष्यको त्रासहरू, दुइटा यसरी बाँडेको छ अहिले प्यारेन्ट्समा।
एक्ज्याक्टली। हो हो
हो, सञ्जीवले भने जसरी नै प्यारेन्ट्सहरू एकदम दोधारमा हुनुहुन्छ, एकदम डिलेमा सिचुएसनमा हुनुहुन्छ होइन। जस्तै हामी अब अस्ति नै हामी छाउनीमा जुन साइकोसोसियो क्याम्प राख्यौँ होइन 3 दिनको, जस्तै अब त्यहाँ अब 8, 9, 10मा पढ्ने स्टुडेन्ट्सहरू विशेष गरी हुनुहुन्थ्यो होइन। अब प्यारेन्ट्सहरूले चाहिँ इन्करेज गर्नुहुन्थ्यो कि जाऊ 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 जाऊ, त्यसमा जानुपर्छ होइन। कतिजना अल्छी मानेर पनि बस्थ्यो, तर प्यारेन्ट्सहरू पुसिङ,
ए
हो हच्कचाउनुहुन्थ्यो।
त्यसले देखाउँछ कि they want their children to be engaged होइन, इन्गेज चाहिँ भउन् भनेर चाहनुहुन्छ।
केमा इन्भल्भ होस्।
तर at the same time fear चाहिँ एकदम जायज छ होइन, फियर एकदम जायज छ।
त्यो त छ।
सो मनस्थिति भनेको उहाँहरू एकदम दोधारमा हुनुहुन्छ होइन, तर उहाँहरू चाहिँ आफ्नो दोधारा पनि चाहिँ बच्चाहरूमा त्यो चाहिँ नदेखाउँदा नै राम्रो हुन्छ, किनभने children will get more terrorized होइन। सकेसम्म चाहिँ हुन्छ नि कसरी स्कुलसँग मिलेर होइन, स्कुलसँग मिलेर कसरी स्कुललाई सेफ बनाउन सकिन्छ भनेर प्यारेन्ट्सहरू पनि आफै मिलेर होइन कसरी सेफ गराउन सकिन्छ त्यो स्कुललाई भनेर गर्न सकिन्छ।
उनीहरूले चाहिँ गर्न सकिन्छ।
हो
टिचर्सको अब चाहिँ हामी टिचर्सको मनस्थितिको कुरा गरौँ होइन, किनभने पेरेन्ट्सको मनस्थिति दोधार छ, बच्चाहरूको मनस्थिति पनि दोधारमा छ, फियर छ, तर हामीले सिन्स सेफ्टीलाई ध्यान दियो, सेफ्टीलाई राम्रो गरायो भने चाहिँ त्यति धेरै प्रब्लम नहोला। अब कुरा यहाँ टिचर्सको आउँछ फेरि, किनभने टिचर्स पनि त्यही कुरा त्यही क्राइसिसबाट जानुभएको छ, उहाँहरू पनि एफेक्टेड हुनुहुन्छ,
एकदम
हो
उहाँहरूको नि फ्यामिली छ, तर फेरि आएर पढाउनु पर्ने पनि त्यो कम्पल्सन छ नि। त्यही भएर टिचरको मनस्थिति चाहिँ मलाई के लाग्छ भने उहाँहरू पनि दोधारमा हुनुहुन्छ, तर since they are responsible body, teacher चाहिँ अलि धेरै कम फियर हो कि टिचरमा चाहिँ, जस्तो चाहिँ म पर्सनली अब्जर्भ गर्छु है।
छ हो हो हो।
तिमीलाई के लाग्छ सुजन?
जस्तै कतिवटा कलेजहरू खोलिसके होइन, त्यहाँ चाहिँ मैले के पाएँ भने जस्तै फेसबुकहरूमा धेरै जसो अधिकांश टिचरहरू उपस्थित हुनुहुन्छ होइन, तर स्टुडेन्ट आइरहेका छैनन्।
हो हो
हो, किनभने स्टुडेन्टलाई आश्वस्त पार्ने भनेको नै टिचर्स र प्यारेन्ट्स हो, मेन रेस्पोन्सिबल पर्सन भनेको उहाँहरू नै आइदिनु भएन भने
एकदमै हो।
हो
स्टुडेन्ट्स कसरी आउँछ?
र टिचरको अहिले जस्तो बच्चाहरू गएको छ, जस्तो पहिला जति रेस्पोन्सिबिलिटी थियो टिचरको त्यो अहिले झनै बढेको छ, किनकि मानसिकता उनीहरूको अझै पनि यताउता भइराखेको छ होइन।
हो त्यो त हो,
कोही के समस्यामा परेर आइराखेको हुन्छ, कोही डराइराखेको हुन्छ, टिचरले पढाइराखेको हुन्छ, कोही घोरिएर पनि बस्न सक्छ। यसमा चाहिँ अझै टिचरको रोल चाहिँ
एकदम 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 बढेको छ, एकदम बढेको छ।
अझै जटिल र एकदम इम्पोर्टेन्ट हो। त्यो सञ्जीवले
हो, अब टिचर्सको मनस्थितिको कुरा गर्दाखेरि चाहिँ होइन, अब तपाईँले भने जस्तै होइन, उहाँहरू चाहिँ एकदम दोधारमै हुनुहुन्छ होइन, तर उहाँहरूको मनस्थितिको कुरा गर्दाखेरि मेरो विचारमा चाहिँ होइन, सायद एकदम यो एबनर्मल सिचुएसन हो, एकदम एबनर्मल सर्कमस्टान्सेस हो होइन। यो बेलामा चाहिँ के हुन्छ नि, एउटा दायित्वबोध हुन्छ कि
एकदम हो।
एक्ज्याक्टली।
रेस्पोन्सिबिलिटी एकदम हुन्छ। I know the challenges होइन, I know I am afraid but I have to, I must do this भन्ने चाहिँ एउटा हुन्छ नि जुन भावना, त्यो चाहिँ मैले एकदम प्रबल देखेँ। That is a very positive thing.
हो हो, that is exactly what I want to say. जस्तै टिचर्समा चाहिँ सञ्जीवले भने जस्तै पहिलाको भन्दा पनि अझै धेरै रेस्पोन्सिबिलिटी, किनभने 2 महिना टाइम त लस भयो, अझै बच्चाहरूलाई छिटै प्रिपेयर गराउने हो कि एसएलसीको लागि, अझै धेरै स्टुडेन्ट्सलाई स्टडिजमा छिटै नै फर्काउन कोसिस गर्ने हो कि, त्यही भएर टिचर्सहरू चाहिँ धेरै नै रेस्पोन्सिबल भइरहेको चाहिँ म देख्छु।
हो
र अर्को टिचर्सको एउटा च्यालेन्ज पनि उनीहरूले के सोच्न सक्छ भन्दाखेरि मैले के गर्न पो सकिनँ कि होइन, उनीहरू त प्रब्लममा आइराखेको हुन्छ, मेरो रेस्पोन्सिबिलिटी हो, मैले गर्नुपर्ने हो, तर मैले सकिनँ भन्ने यस्तो भावना पनि आउन सक्छ।
अँ हो हो त्यो पनि हुनसक्छ। कतै कतै चाहिँ टिचर पनि अब स्टुडेन्ट आउँछ, अब यदि स्टुडेन्ट त्रसित छ भने चाहिँ, यदि अलि इन्टेन्सिटी हाई छ भने चाहिँ कुनै कुनै अवस्थामा चाहिँ टिचर पनि फ्रस्ट्रेटेड हुने हो कि, त्यो पनि त क्वेसन चाहिँ छ।
हो हो
तर त्यसको लागि चाहिँ सिन्स टिचर एकदमै रेस्पोन्सिबल बडी हो, त्यही भएर बच्चाहरूको अगाडि चाहिँ टिचरहरूले फ्रस्ट्रेसन नदेखाउँदा चाहिँ धेरै राम्रो हुन्छ, किनभने बच्चाहरू आफै पनि त्रसित छ, एफेक्टेड छ, तर टिचरहरू अलिकति मच्योर हुनुहुन्छ, उहाँ अलि अब एजमा पनि एक्सपिरियन्स हुनुहुन्छ।
हो, एकदमै हो।
यो एफेक्टेड यो क्राइसिसको बेलामा टिचरहरूले अलि ओभरकम गर्न सक्नुहुन्छ। त्यही भएर मलाई लाग्छ टिचर चाहिँ अलि धेरै नै रेस्पोन्सिबल हुनु जरुरी छ।
अब हामीले चाहिँ सबैजनाको मनस्थितिहरू चाहिँ बारेमा डिस्कस गऱ्यौँ होइन।
कुरा गरौँ।
अब चाहिँ हामीले अर्को कोणबाट डिस्कस गरौँ होइन। अब चाहिँ अब एक सपोज स्कुलहरू सबै खोलिसके, बच्चाहरू पनि जान थालिसके भनिसकेपछि अब चाहिँ स्कुल होइन पहिलाको जस्तै एज युजल बिजनेस कसरी मतलब पढाइ त्यसरी हुनुपर्छ कि होइन अलिकति डिफ्रेन्ट तरिकाले, अब अलिकति पोस्ट क्राइसिसको बेलामा चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले विद्यार्थीहरूलाई इन्गेज गराउन सकिन्छ कि, यसको बारेमा डिस्कस गरौँ न।
हो, ए हो, त्यो सिक्स हामीले अब पढेका छौँ नि होइन, हामी अब ग्रेजुएसनमा हामीले ग्रेजुएट गर्दा पढेका छौँ, 6 महिना 6 विकसम्म चाहिँ ग्रिभेन्स प्रोसेस हुन्छ, 6 विकसम्म चाहिँ त्यही प्रेसर, त्यही स्ट्रेसबाट जान्छ 6 विकसम्म भनेर हामीले कुरा गरेका छौँ। त्यही भएर 6 विकसम्म एटलिस्ट होइन, अब एक महिना पछि 40 दिनपछि सुरु हुँदैछ, बच्चाहरू अझै पनि त्रसित छन्, अझै पनि अझै आफ्टर सक अझै आउँछ भन्ने अब रुमर छ, अथवा यस्तो बेलामा चाहिँ उत्तिखेरै पढाइमा हाम फाल्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। स्टुडेन्ट आओस्, ऊ पहिला कोप गरोस्, साथीहरूसँग मिलोस्, कनेक्सन होस्, अनि धेरै साथीहरूसँग बसेपछि नै उसलाई अलिअलि ओभरकम गर्न सजिलो हुन्छ। त्यसरी त्यसरी बिस्तारै बिस्तारै पढाइमा चाहिँ हाम फाल्नुपर्छ अथवा लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
यहाँ चाहिँ एउटा ट्रायङ्गल रोल जस्तो प्यारेन्ट, टिचर र स्टुडेन्ट तिनजनाको रोल चाहिँ यहाँ हामीले स्टुडेन्टलाई फोकस गर्नुभन्दा पनि यहाँ तिनैजनालाई चाहिँ हामीले फोकस गर्नुपर्ने देखियो होइन।
स्टुडेन्ट।
जस्तो टिचर र प्यारेन्ट्सको सम्बन्ध, प्यारेन्ट्स र बच्चाको, र बच्चा र टिचर्सको रिलेसन, यसरी तिनटैलाई मिलाएर लान सकियो भने मात्र अब यो प्रब्लमबाट चाहिँ ओभरकम गर्न सकिन्छ जस्तो लाग्छ।
हो, रिलेसन।
हो, जस्तै अब पढाइ कसरी थाल्नुपर्छ भन्ने सवालको उसमा सवालमा चाहिँ होइन, मेरो विचारमा चाहिँ जस्तै अब सरकारको त्यो नीति हुनुपर्छ कि होइन, अब यो एकदम यो विषम परिस्थितिमा चाहिँ होइन टिचरहरूलाई कसरी ट्रेनिङ, मतलब यो विषम परिस्थितिमा झेल्नको लागि, परिस्थितिलाई झेल्नको लागि टिचरलाई चाहिँ एउटा ट्रेनिङ दिनुपर्छ जस्तो अवश्य, साइकोसोसियल ट्रेनिङ होइन चाहिँ दिनुपर्छ जस्तो लाग्छ।
एकदमै
किनभने अब यो पछि विभिन्न बच्चाहरूमा विभिन्न किसिमको बिहेभियर्सहरू निस्किन्छ होइन, पहिलाको जस्तो बच्चाहरू हुँदैनन् होइन, एकदम कोही कम्प्लिटली चेन्ज भएर आउन पनि सक्छ।
एकदमै।
सो यो अवस्थामा चाहिँ कसरी सुरुमा कसरी ट्याकल गर्ने होइन, अब यो एज युजल रुटिनमा गइसकेपछि बच्चाहरूलाई पनि झन् कसरी ट्याकल गर्ने भन्ने कुराहरू चाहिँ एउटा ट्रेनिङ दिनुपर्छ जस्तो लाग्छ।
त्यो ट्रेनिङ त एकदमै आवश्यक छ र धेरै ठाउँमा ट्रेनिङ दिएको पनि हामीले पाइसकेका छौँ होइन हामीले।
प्यारेन्ट टिचर ट्रेनिङ सुरु भइसकेको छ।
हो, एक्ज्याक्टली। अनि त्यसमा चाहिँ अब जेठ 17 गते सुरु पनि हुन थालिसक्यो त कतिजनाले ट्रेनिङ लिनु भएको छैन पनि होला। त्यो अवस्थामा चाहिँ के लाग्छ, जस्तै कसरी चाहिँ इन्भल्भ गराउनुपर्छ स्टुडेन्ट्सलाई, अथवा टिचरको माइन्डसेट चाहिँ कस्तो हुनुपर्छ? अब कतिजनाले त पिटिए अथवा पेरेन्ट्स अब टिचर ट्रेनिङ लिनु भएको छैन नि त, उहाँहरूलाई चाहिँ तिमीहरूले के भन्छौ, जस्तै कसरी चाहिँ स्टुडेन्टहरूलाई इन्भल्भ गराउनुपर्छ?
अब अहिले सिचुएसन भनेको पहिलाको जस्तो छैन र टिचरले चाहिँ मलाई लाग्छ यस्तो एक्सेप्ट गर्नुपर्छ कि स्टुडेन्ट को मानसिकता फरक हुनसक्छ है, र त्यही अनुसारको उसले पनि एक्सेप्ट गर्नुपर्छ है, मैले पहिलाको जस्तो सिचुएसन छैन र त्यही अनुसारको मैले गर्नुपर्छ भन्ने चाहिँ टिचरमा
छैन।
हो हो, सञ्जीवले भने जस्तै अहिले सिचुएसन फरक छ होइन, बच्चाहरूको मनस्थिति फरक छ र मनस्थिति कस्तो छ भने बच्चै पछि फरक छ क्या होइन, उनीहरूको इन्टेन्सिटी अफ लस अनुसार चाहिँ फरक छ।
अलिकति हुनुपर्छ। एकदमै।
हो, त्यो कुरा चाहिँ पहिला सुरु टिचरले they have to know, they have to assess in
हो,
र
their classroom कुन विद्यार्थीलाई कतिको लस भएको छ होइन, उनीहरूको मनस्थिति कस्तो छ, पहिला इन्डिभिजुअली एसेसमेन्ट गर्नुपर्छ टिचरले पनि। आफ्नै आफ्नै एउटा हुन्छ नि जुन कन्सियसनेस युज गरेर होइन, आफ्नो जुन एक्सपिरियन्स युज गरेर पहिला बच्चा कस्तो थियो होइन, कम्पेयर अलिक कस्तो छ, त्यो कम्पेरिजन गरेर चाहिँ एउटा एसेसमेन्ट गर्नुपर्छ टिचरहरूको पहिलो फर्स्ट वर्क चाहिँ।
अहिले कस्तो छ?
एकैचोटि पढाइमा हाम फाल्ने होइन कि त्यो बच्चाले चाहिँ मैले पढाएको कुरा कतिको लिन्छ कि लिँदैन, कतिको ग्रहण गर्छ कि गर्दैन यो स्थितिमा मनस्थितिमा भनेर they have to know first.
अँ
यदि गर्न सक्दैन भने बच्चाहरूले यति गर्न सक्दैन भने के गर्ने भन्ने अर्को महत्त्वपूर्ण प्रश्न छ।
हो
र यसमा चाहिँ टिचर पनि आफै एउटा प्रब्लममा गइराखेको हुनसक्छ होइन। यसको लागि चाहिँ टिचर आफैले पहिला सेल्फ केयर गर्ने हो कि,
हो,
हो,
यो पनि त हुनसक्छ।
सेल्फ केयरको पनि एकदमै ठुलो इस्यु छ यसमा।
एकदम एकदम हो। जस्तै टिचर ट्रेनिङमा पनि टिचर ट्रेनिङ किन चाहिन्छ भने यो कुरा सेल्फ केयर होइन, आफूलाई नै सेल्फ केयर गर्नु पऱ्यो नि त बच्चाहरूलाई डिल गर्नुभन्दा अगाडि। हो, त्यही भयो, यो सेल्फ केयर पनि I guess teachers ट्रेनिङमा हुन्छ होला। यदि हो
इन्क्लुड हुन्छ होला। त्यही भएर जो जो टिचर्सले यदि लिनु भएको छैन भने चाहिँ सकेसम्म कहाँ हुन्छ, कहाँ ट्रेनिङ दिइरहेको छ त्यस्तो खाले ट्रेनिङ त्यो लिनु पर्यो र लिन हामी एकदमै रिक्वेस्ट गर्छौँ।
एकदम।
र इनकेस लिन पाउनु भएन, त्यस्तो ठाउँमा चाहिँ ट्रेनिङ गएको छैन भने चाहिँ इन्टरनेटबाट हेरेर, जस्तै इन्टरनेटमा गुगलमा त छ नि, जस्तै हाइटीको केस जर्नल पढ्न सक्छौँ, हाइटी पछि स्कुल कसरी रिज्युम भयो, टिचर्सहरूले के गर्नुभयो, त्यो यदि इन्टरनेटमा हामीले हेऱ्यौँ भने अथवा सर्च आफै रिसर्च गर्नुभयो भने हामीले चाहिँ धेरै हदसम्म टिचरले सेल्फ केयरको कुरा पनि थाहा पाउनुहुन्छ र कसरी स्टुडेन्टहरूलाई एक्सेप्ट गर्ने, नन जजमेन्टल कसरी हुने, अब अरू एथिकल कुरा हुन्छ त्यो पनि उहाँहरूले इन्टिग्रेट गर्न अथवा इन्क्लुड गर्न सक्नुहुन्छ आफ्नो आफ्नो प्याटर्नमा।
हो हो हो। मेरो विचारमा चाहिँ टिचरहरूलाई चाहिँ अबको यो बेलामा चाहिँ होइन साइकोलोजिकल फर्स्ट एड PFA चाहिँ होइन उहाँलाई पनि एउटा किसिमको त्यो बेसिक नलेज चाहिँ दिनुपर्छ होला होइन, किनभने धेरै हेल्प गर्छ होइन।
ओ ओ
मेन कुरा कसरी रिफ्लेक्टिभ लिसनिङ गर्ने होइन बच्चाहरूलाई होइन, त्यो मतलब it doesn't have to be like a counsellor, counselling process हुनुपर्छ भन्ने छैन, किनभने PFA भनेको सबैलाई ट्रेनिङ दिन सकिन्छ।
ओ
यो ट्रेनिङ चाहिँ टिचरहरूलाई एकदम इम्पोर्टेन्ट छ।
ओ त्यही अब फेरि पनि रिपिट के गरौँ भने हामी जस्तै इनकेस उहाँहरूले ट्रेनिङ पाउनु भएको छैन भने at least psychological first aid भनेर चाहिँ गुगलमा सर्च गर्नु होला होइन।
एकदमै।
त्यो भयो भने पनि त्यसको के के क्राइटेरिया छ, प्रोसेस के के छ भनेर चाहिँ उहाँले धेरै हदसम्म थाहा
हो,
र साइकोसोसल सपोर्ट
पाउनुहुन्थ्यो।
एकदम
सपोर्ट एक्ज्याक्टली हो
सम्बन्धी यो कुराहरू त्यसमा हेरेर चाहिँ
एकदम एकदम।
गर्नुपर्छ।
टिचरहरूले पनि
अब आयो हामीले टिचरको कुरा पनि गऱ्यौँ। सुजन,
अनि मेरो विचारमा अब चाहिँ
बढाइ बच्चाहरूलाई चाहिँ कसरी इन्भल्भ गराउने, हामीले टिचरले के गर्नुपर्छ पनि कुरा गऱ्यौँ।
या हो हो,
अब चाहिँ बच्चाहरूलाई के गर्ने त? जस्तै मलाई के लाग्छ भने एटलिस्ट होइन, एटलिस्ट अबको एक हप्तासम्म चाहिँ कोर्स बुक खोलेर, जस्तै सोसल स्टडिज छ भने सोसल स्टडिज खोलेर ल फर्स्ट च्याप्टर निकाल है बाबु नानी हो भन्न चाहिँ भएन
त्यो चाहिँ भन्नु भएन,
भएन भएन।
भएन।
एकदम भएन।
त तिमीलाई चाहिँ के लाग्छ सञ्जीव? किनभने हामीले पनि साइकोसोसल सपोर्ट दियौँ अनि त्यसपछि हामीले पनि बच्चाहरूलाई एक दिन छाउनीमा गएर 2-3 दिन पढायौँ नै भनौँ भन्यौँ।
र अहिलेको समय भनेको पढाउने समय बिल्कुलै होइन, तर पढाउनको लागि हामीले रेडी गर्न चाहिँ सकिन्छ, टिचरहरूले रेडी गर्न सकिन्छ।
हो हो हो
अहिले भनेको स्कुल पठाउन सकिन्छ, तर स्कुलमा पनि डाइरेक्ट पढाउन भन्दा पनि कसरी पढाउनुभन्दा अगाडि पढाइको लागि रेडी गर्न चाहिँ सकिन्छ होला, होइन सुजन?
हो, युज टु गराउनलाई होइन।
हो, एकदम एकदम हो। पहिला टिचरहरूले चाहिँ स्टुडेन्टहरूलाई रेडी गराउनुपर्छ, त्यही नै हो प्रक्रिया नै त्यही हो।
अनि फेरि यहाँ कन्फ्युजन चाहिँ के आउन सक्छ भने साथीहरू, जस्तै अब उहाँ स्कुल रेडी त गराउनु पऱ्यो तर प्रोसेस कतिसम्म चल्छ? जस्तै यो रेडी गराउने प्रोसेस चाहिँ कतिसम्म चल्ला?
त्यो त अब एक्ज्याक्टली त किनै भन्न सकिन्छ र।
जस्तै सञ्जीव भन न, जस्तै म आफै स्कुल जाँदाखेरि एकदम बच्चामा हुँदाखेरि मलाई स्कुल जानै मन लाग्थेन, तर जब ड्रइङ सिकाउँछ अनि अब एकदम रमाइलो हुन्छ, गेम्स खेल्छौँ भने मात्र जान चाहन्थेँ। त्यस्तै म जस्तै बच्चाहरूलाई पनि त स्कुलमा आएर खेल्न मन लाग्छ, तर यो प्रोसेस चाहिँ कति लामो चल्ला?
हो, अब हामीले चाहिँ हो यहाँ हामीले चाहिँ कसरी छुट्याउनुपर्छ भने स्टुडेन्ट्सलाई चाहिँ जेनरलाइज गर्नु हुँदैन मेरो विचारमा। डिफ्रेन्ट एज ग्रुपहरू हुन्छ होइन, प्रि स्कुलिङ एज हुन्छ 3 to 6 years होइन, त्यसपछि अब एडोलेसेन्सको कुराहरू आउन सक्छ होइन, कलेज गोइङ स्टुडेन्ट्सहरू छ।
हो,
त्यसैले मेरो विचारमा स्टुडेन्ट्सहरूलाई एकैचोटि जेनरलाइज नगरौँ होइन। जस्तै अब सायद मेरो विचारमा चाहिँ जति एफेक्टिभली हामीले जस्तै प्रि स्कुल चिल्ड्रेनहरूलाई इन्गेज गराउन सक्छौँ, त्यति सजिलोले चाहिँ हामीले जस्तै एडोलेसेन्सहरूलाई इन्गेज गराउन सक्दैनौँ होला होइन, किनभने उनीहरूलाई चाहिँ उनीहरूको आफ्नै किसिमको प्रब्लमहरू हुन्छ होइन, एकदम उनीहरू ट्रान्जिसनल फेजमा छन्, त्यसमाथि यो समस्या थपेको छ हो।
टिनेजर्सलाई।
त्यसैले गर्दाखेरि चाहिँ I guess for each age group होइन लाई चाहिँ अलि छुट्टै तरिकाले गर्नुपर्छ कि भन्ने मेरो
त्यो अब आफै हामी भनौँ न त, हामीले साइकोलोजीको होइन, सञ्जीव र म फेरि एउटै क्लासमा पढ्थ्यौँ, हामीले त एडोलेसेन्स फेजै पढ्यौँ। त्यही भएर तिमीलाई के लाग्छ, जस्तै प्रि स्कुलरलाई चाहिँ कसरी ह्यान्डल गर्नुपर्छ? अब एज वाइज हामी कुरा गरौँ न, यदि टिचरले सुनिराख्नु भएको छ भने चाहिँ प्रि स्कुलरलाई चाहिँ कसरी ह्यान्डल गर्ने?
हो हो
अब जस्तो ठुलो मान्छेले जसरी अब प्रब्लममा आएको बेलामा सेयर गर्न सक्छ, आफ्नो कुराहरू व्यक्त गर्न सक्छ, त्यसरी नै आफू शान्त पनि हुनसक्छ। तर यो बच्चाहरूमा चाहिँ यस्तो हुँदैन, किनकि उनीहरूसित बोल्नको लागि पर्याप्त शब्दहरू पनि हुँदैन होइन, एक्सप्रेस गर्न
हो, एक्सप्रेस गर्न सक्दैन।
एक्सप्रेस गर्न सक्दैनन्।
सक्दैन, सेयर गर्न सक्दैन।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
र यसरी सेयर गर्न नसकेपछि यसको अल्टरनेटिभ के होला त, त्यो चाहिँ हामीले छुट्याउनु नै पर्छ जस्तो लाग्छ।
हो,
हो
जस्तो ड्रइङ, क्रिएटिभ आर्ट्सहरू भयो, प्ले वे मेथड्सहरू भयो होइन,
हो हो हो, एकदम। जस्तै उहाँ सञ्जीवले भने जस्तै होइन, हामीले चाहिँ बच्चालाई चाहिँ होइन हुन्छ नि, कसरी उनीहरूले एक्सप्रेसन गर्छ त आफ्नो फियर्सहरू हुनसक्छ,
जस्तो एक्सप्रेसिभ थेरापी हुनसक्छ,
एक्सप्रेसिभ थेरापी, म्युजिकल थेरापीहरू हुनसक्छ, आर्ट
आर्ट थेरापी हुनसक्छ।
थेरापी
बेसी इफेक्टिभ आर्ट थेरापी हुन्छ जस्तो लाग्छ मेरो विचारमा होइन।
एकदमै
किनभने उनीहरूलाई बच्चाको दिमागलाई चाहिँ एकदम इन्गेज गराउन सक्छ आर्ट थेरापी, म्युजिकल थेरापीहरू हुनसक्छ।
हो,
यो कुराहरू चाहिँ सायद 1-2 हप्तासम्म चाहिँ चलाएर होइन, बिस्तारै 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 नर्मल रुटिनमा ल्याएर चाहिँ होइन, अथवा त्यसलाई नै एउटा नर्मल रुटिनमा इन्टिग्रेट गरेर चाहिँ सायद प्री स्कुल एज चिल्ड्रेनहरूलाई चाहिँ इन्गेज गराउन सकिन्छ।
गर्नु। ओ एक्ज्याक्टली, आर्ट थेरापी चाहिँ धेरै नै काम गर्छ, हामीले पनि आफै काम गर्दा बुझ्यौँ नि होइन।
हो,
हो
त अनि फेरि यसमा हामी फेरि रिपिट गर्न चाहिँ के चाहन्छौँ भने इनकेस कुनै टिचरलाई, हामीलाई सुनिरहनु भएको कुनै टिचरलाई आर्ट थेरापीको बारेमा थाहा छैन र उहाँहरूले ट्रेनिङ लिनु भएको छैन भने चाहिँ गुगलमा गएर what is art therapy, युट्युबमा धेरै नै इन्फर्मेसन हुन्छ, त्यो
हेर्न
हो, अथवा उहाँ अहिले एकदम धेरै ट्रेनिङहरू चलिरहेको छ होइन, डिफ्रेन्ट अर्गनाइजेसन आइएनजिओज एनजिओजहरूबाट पनि हेल्प लिन सक्नुहुन्छ होइन, अथवा इन्टरनेट छँदैछ।
गर्नु त्यो छँदैछ। अब सिन्स हामीले प्रि स्कुलरको कुरा गऱ्यौँ, अब टिनेजर्सको कुरा गरौँ, एडोलेसेन्सको कुरा गरौँ।
हो
मलाई चाहिँ पर्सनली मेरो एक्सपिरियन्सले चाहिँ के भन्यो भने टिनेजर्सहरू टिचरसँग भन्दा पनि स्कुलमा साथीहरू छन् भनेर स्कुल आउन खोज्नुहुन्छ है। जस्तै हाम्रै उमेरमा सम्झ न, हामी साथीहरूसँग घुलमिल गर्न आउँथ्यौँ नि स्कुलमा पढ्नुलाई भन्दा पनि।
हो,
त्यही भएर मलाई चाहिँ के लाग्छ भने एटलिस्ट 1-2 हप्ता जुन हामी प्रि स्कुलरलाई ड्रइङ आर्ट थेरापी गराउँछौँ, यो गराउँछौँ भने टिनेजर्सलाई चाहिँ पियर ग्रुप अथवा सपोर्ट ग्रुप अथवा सपोर्ट केही support group wise activity,
group wise activities
focus group discussion.
focus group discussion, team building games, त्यस्तो एक्टिभिटीमा चाहिँ संलग्न गराउनुपर्छ
जुन चाहिँ एकअर्का साथीहरूसित मिलेर गर्न पाओस्
मिलेर।
हो,
हो
होइन,
अनि जस्तै अब focus group discussions for example त्यो गर्न सकिन्छ होइन। त्यो गर्दाखेरि के हुन्छ भने they will know that everybody is going more or less the same process, same प्रब्लममा सबैजना छन् है भनिसकेपछि एक किसिमको हुन्छ कि म मात्रै छैन है
through the same
हो
होइन, सबैजना पनि त्यही प्रब्लममा छन् भनेपछि एक किसिमको त्यो सिमिल्यारिटी हुन्छ होइन, सिमिल्यारिटी हुन्छ।
generalize हुन्छ,
त्यो गर्दाखेरि चाहिँ अलिकता धेरै हदसम्म कम हुन्छ।
फियर धेरै हदसम्म कम हुने। हो,
हो, यस्तो कुराहरू चाहिँ टिचरहरूले गर्नुपर्छ मेरो विचारमा।
बुझ्नु न, जस्तै हामी पनि एकदमै टेन्सन भयो, रोइरहेछौँ र मेरो साथीहरू त्यही कुरामा रोइरहेछ भने ओके यो कुरा त सबै हाँसिन्छ नि, हो नि, जस्तै
हेरेर हाँसिन्छ नि।
हो हो
होइन, जस्तै यो कुरामा त सबजना रुने रहेछ, म मात्र अड वान आउट रहेनछु भनेर हामीलाई धेरै कम हुन्छ। त्यो
हो
एकदमै।
डिजास्टरमा पनि यो काम लाग्न सक्छ।
हो, त्यही टिचरहरूले चाहिँ यस्तो कुराहरू भेन्ट आउट कसरी गराउने है, मतलब यो एडोलेसेन्सहरूमा चाहिँ होइन कसरी भेन्ट आउट गर्ने आफ्नो भेन्ट आउट आफ्नो स्ट्रेसहरूलाई कसरी भेन्ट आउट गर्ने, फियरहरूलाई कसरी भेन्ट आउट गर्ने भन्ने कुरामा चाहिँ विशेष फोकस गर्नुपर्छ यो मतलब नर्मल रुटिनभन्दा।
एक्सप्रेस कसरी गर्ने। हो
र बिस्तारै हामीले चाहिँ कसरी लान पर्यो त अहिलेको सल्लाह अनुसार भन्दाखेरि पहिला यस्ता एक्टिभिटीहरूलाई बढी गराउने पढाइभन्दा, र अहिले टोटल्ली 1-2 दिन अथवा एक हप्ता कति हुन्छ नर्मल त्यहाँ सिचुएसन हेरेर त्यो गराउने, र अर्को त्यो बिस्तारै घटाउँदै लगेर पढाइ चाहिँ बिस्तारै थप्दै लाने हो,
हो हो
हो
पढाइ थप्दै लगेर अनि यतापट्टि एक्टिभिटीहरू घटाउँदै घटाउँदै लगेर र पढाइको नर्मल
हो
हो, अनि यस्तो पनि हुन्छ जस्तै अब सबैजनालाई, अब सबैजना मेजोरिटीहरूमा मेजोरिटी चाहिँ मेबी they will कोप होइन, कोही कोही स्टुडेन्ट्सहरू कोप अप गर्न सक्नुहुन्न होला होइन, उहाँ they need special care, काउन्सिलिङै चाहिएला, साइकोथेरापीहरू चाहिएला।
सिचुएसनतिरसम्ममा लान सकिन्छ होला। एकदमै
हो, त्यही भएर चाहिँ अब यो कुरा चाहिँ अब स्कुल खोलेको 2-3 हप्ता 1 मन्थमा थाहा पाइहाल्छौँ होइन।
एकदमै
हो
त्यतिखेरसम्म धेरैजना स्टुडेन्ट्सहरू इन्भल्भ भइहाल्छन् आफ्नो पहिलाको एकाडेमिक वर्कमा। जो जो त्यतिखेर जो जो लेफ्ट आउट हुन्छन् नि होइन, जो जो एकदमै ट्रमेटिक एक्सपिरियन्स भएकोहरूलाई होइन, जो जो लेफ्ट आउट हुन्छन् तिनीहरूलाई चाहिँ एकदम स्पेसल केयर चाहिन्छ।
हो, त्यो बेला
हो, तिनीहरूलाई चाहिँ स्कुलले नै केही मतलब इन्डिभिजुअली सायद स्टुडेन्टले गर्न नसक्लान्, तर स्कुलले चाहिँ काउन्सिलरहरू हायर गरेर हुन्छ कि होइन।
अथवा कुनै इन्स्टिट्युटमा
हो
लगेर हुन्छ कि।
कतै काउन्सिलिङ सेन्टरमा पठाएर हुन्छ कि।
हो, मतलब किनभने इन्डिभिजुअल जाँदाखेरि महँगो हुनसक्छ, स्कुलले नै हायर गरेर होइन काउन्सिलरहरूलाई बोलाएर काउन्सिलिङ दिने होइन, पहिला नै त्यस्तो डायग्नोसिस गर्ने होइन, चिल्ड्रेनमा के प्रब्लम छ होइन, हो अब यस्तो कुराहरू चाहिँ सायद टिचरहरूले ख्याल गर्नुपर्छ।
हो,
हो, अब चाहिँ यदि एबनर्मल बिहेभियर देखायो अथवा त्यही बिहेभियर जुन चाहिँ स्ट्रेस आउटको बिहेभियर लङ टर्मसम्म देखायो भने चाहिँ प्रोफेसनल हेल्प चाहिँ सिक गर्नुपर्छ।
एकदमै
एकदम एकदम एकदम
तर अब हामी धेरै अन्त्यमा पनि आयौँ, धेरै नै कुरा गऱ्यौँ,
एकदम चाहिने।
हो हो
थोरै कुरा गरे जस्तो लाग्छ, तर हामीले सायद धेरै नै इन्क्लुड गऱ्यौँ। हाम्रो यो आजको पोडकास्टबाट हामीले कसरी हाम्रो प्लानै दिएको थियो कसरी स्टुडेन्ट्सलाई आफ्टर क्राइसिस ह्यान्डल गर्ने भनेर भने चाहिँ हामीले टिचरलाई त्यही रिक्वेस्ट गर्नु पऱ्यो होइन, सब पहिला ट्रेनिङ लिनु पऱ्यो,
हो, टिचर र प्यारेन्ट्सलाई पनि
ट्रेनिङ लिनु पऱ्यो।
पहिला रोल अब के भयो भन्दाखेरि टिचर र प्यारेन्टको रोल चाहिँ चिल्ड्रेनभन्दा पनि पहिला आयो। उनीहरूलाई सेफ बनाएपछि बल्ल स्टुडेन्टलाई चाहिँ
हो, टिचर प्यारेन्ट्स गभर्मेन्ट हो, यो तिनजनाले चाहिँ रोल प्ले गर्नुपर्छ कि स्टुडेन्टहरू चाहिँ सेफली स्कुल आउन सक्छन् भनेर।
एकदमै।
अनि अस्योर हुन् अब चाहिँ हामीलाई केही पनि हुँदैन भनेर त्यो गर्न।
हो हो, र पहिलाको जस्तै आउने स्कुल आउने पढाउने त्यो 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 त्यसरी चल्दैन। अब चाहिँ अलिकता छुट्टै पाराले जानुपर्छ केही समयको लागि।
त्यसको हामी एज अ साइक विज्ञान टिम, एज अ इन्डिभिजुअल्स चाहिँ हाम्रो एकदमै रिक्वेस्ट नै छ सबैजनालाई, यदि तपाईँहरूलाई इन्फर्मेसन चाहिएको छ केहीको बारेमा भने ट्रेनिङ लिनुहोस्, प्रोफेसनलका जानुहोस्, अनि नभए इन्टरनेट छ, तपाईँहरूले पोस्ट क्राइसिस के के गर्न सकिन्छ, बच्चालाई कसरी ह्यान्डल गर्न सकिन्छ लिनुहोस्।
हो, जेनरल इन्फर्मेसन लिन सक्नुहुन्छ।
अनि त्यसपछि बच्चाहरूलाई चाहिँ पढाइमा हाम नफाल्नुहोस्, जस्तै बच्चाहरूलाई चाहिँ हाम फाल्न नदिनुहोस्, जस्तै एक हप्ता दुई हप्ता टाइम लिनुहोस्, अघि सञ्जीवले भने जस्तै थेरापिज, आर्ट थेरापी, ड्रइङहरूमा लानुहोस् र एडोलेसेन्सलाई त्यही अनुसार। हामीले हाम्रो यो फर्स्ट पोडकास्ट थियो। हामीले हाम्रो फर्स्ट पोडकास्टमा how to handle students at school after crisis, बच्चा बच्चीलाई आफ्टर क्राइसिस कसरी ह्यान्डल गर्ने भन्ने विषयमा कुरा गऱ्यौँ। साथीहरू, हामी अर्को पोडकास्ट फेरि पनि लिएर आउँछौँ। त्यो बेलासम्म हामी साइक विज्ञान www.psychvigyan.wordpress.com मा तपाईँले कुनै पनि इन्फर्मेसन हामीसँग सेयर गर्न सक्नुहुन्छ अथवा हामीले ब्लगमा पोस्ट गरेको इन्फर्मेसन पढ्न सक्नुहुन्छ, अनि अथवा हाम्रो फेसबुक पेज फेसबुकमा साइक विज्ञान PSYCHVIGYAN।
हो हो, साइक विज्ञान हो छ, र ट्विटरमा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ।
त्यो बेलासम्म चाहिँ हामीलाई बिदा दिनुहोस्।
बिदा दिनुहोस्,
र तपाईँहरूलाई चाहिएको बेलामा हामी सधैँ उपलब्ध हुन पनि सक्छौँ। र।
धन्यवाद।
धन्यवाद।